के भन्छ, ठाडै भन्छ।
हजुर।
हामी त के अरे नेपालको चाहिँ संविधान, नेपालको कानुन चाहिँ हामीलाई के मतलब हुन्छ, व्यापार गर्ने हो। र तिमीहरूले बनाएको चाहिँ सामाजिक सञ्जाल चाहिँ हामीलाई मन परेको छैन, त्यो सञ्जाल बिल विधेयक चाहिँ हामीलाई मन परेको छैन, तिमीहरूको कानुन मन परेको छैन, तिमीहरूको सरकार चाहिँ निरङ्कुश हुँदैछ अरे, के को आधारमा निरङ्कुश हुँदैछ भन्नु।
सामाजिक सञ्जाल नियमन ऐन विधेयक। हजुर हजुर।
सुरुमा जे जे परिवर्तन गर्नुपर्छ, मुख्यतः शिक्षा क्षेत्र चाहिँ परिवर्तन गर्नुपर्ने हो भने परिवर्तनको चाहिँ मुख्य भूमिका त्यो हामीले गरेनौँ कि हाम्रो कमजोरी त्यहीँनिर थियो, दलहरूको कमजोरी त्यहीँनिर थियो, लोकतन्त्रको कमजोरी त्यहीँनिर थियो।
मुख्य भूमिका देश गर्न सकेनौँ। हजुर हजुर।
सबिन महर्जन चाहिँ आन्दोलनकारी हो, कसैले चाहिँ के अरे ढाकछोप गर्नै पर्दैन, ऊ आन्दोलनकारी हो क्या।
हजुर।
सुरेश रजक आन्दोलनकारी होइन, त्यो आन्दोलनको रिपोर्ट चाहिँ गर्नुको लागि फोटो खिचिरहेको एउटा चाहिँ फोटो पत्रकार हो।
रिपोर्टिङ गर्न गएको पत्रकार हो विशुद्ध। हजुर
जनताले चाहिँ तपाईँको शिरपेच लगाएर सिंहासनमा राखिदिएको मान्छे बौलाएर भन्छु म त, बौलाएर भन्छु भने तपाईँ जनताको सबै शासन खोसेर संसद विघटन गरेर सैनिक शासन लागू गरेर जनताको चाहिँ तपाईँको सब मौलिक हकहरू चाहिँ तपाईँको निलम्बन गरेर निरङ्कुश राजा भन्ने आफ्नै बाउ जस्तो बन्ने चाहिँ उसले जुन चेष्टा गर्यो नि।
हजुर हजुर।
तर टिकटक बन्दको कारणले चाहिँ के अरे कारणले गर्दाखेरि टिकटकलाई प्रयोग गरेर आफ्नो पेसा व्यवसाय गरिरहेको, राम्रो काम गरिरहेको चाहिँ थुप्रै युवाहरूको चाहिँ त्यो व्यवसाय चाहिँ खोसिएछ नि त।
खोसियो। हजुर। नमस्कार, नेपाल खबर तत्कालैमा यहाँलाई स्वागत छ। आज हामीहरूसँग हुनुहुन्छ सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वीसुब्बा गुरुङ। यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद।
अहिले शिक्षक आन्दोलनले चाहिँ सडक तातिरहेको छ अनि यहाँले अस्ति भन्दै गर्दा सरकारको प्रवक्ताको रूपमा भन्दै गर्दा शिक्षक आन्दोलन गरेर राजावादीलाई सपोर्ट गर्न खोज्या हो पनि भन्नुभयो। के हो यो शिक्षक आन्दोलनको चुरो कुरो कता नमिलेको?
अब पहिलो कुरा त हामीले जस्तो बिउ छरेका छौँ त्यस्तै बिरुवा उम्रने हो होइन। 30 वर्षको पञ्चायतलाई फालेर बहुदल आयो।
हजुर
बहुदलले पनि यो शिक्षा क्षेत्र सुधारमा कुनै काम गरेन। शिक्षाको ऐन 28 सालको अहिले पनि काम छ।
हजुर।
त्यस पछाडि 10 वर्ष जनयुद्ध भयो, 10 वर्ष चाहिँ सङ्क्रमणकाल भयो, फेरि 10 वर्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र काल भयो होइन। करिब करिब यो 3.5 दशकको अवधिभित्र सबैभन्दा लथालिङ्ग, भताभुङ्ग, अव्यवस्थित र नयाँ कोर्स सुरु नगरेको, रूपान्तरण नभएको, सुधार नभएको क्षेत्र भनेको शिक्षा क्षेत्र थियो। अब यो शिक्षाको आन्दोलनको कुराकानी गर्नुहोस् या चाहिँ अरू कुराकानी गर्नुहोस्, योसँग जोडिएको त्यसैको प्रतिफल थियो भन्छु मैले। आज आएर प्रकट भएको थियो, मात्रात्मक परिवर्तन हुँदा हुँदा आज प्रकट भयो नि यो चाहिँ यो आन्दोलन होइन।
होइन। हजुर हजुर
त्यो पहिलो कुरा त्यो हो। दोस्रो कुरा भनेको हाम्रो संविधानले चाहिँ यो सभा सङ्गठन गर्ने, के के सङ्गठन निर्माण गर्ने के अरे अधिकार दिएकै छ।
हजुर।
अहिले हुँदा हुँदा चाहिँ के हो भने कुन दिन चाहिँ पुलिसले पनि मेरो सङ्गठन बनाए भन्यो भने हामी आश्चर्य मान्नुपर्ने स्थिति छैन। हिजो त पञ्चायतकालको विरुद्धमा पञ्चायतकाल फाल्नको लागि, निरङ्कुश राजतन्त्र फाल्नको लागि हामीले, म पनि शिक्षा आन्दोलनमै थिएँ, पञ्चायत विरोधी आन्दोलन रूपमा पेसागत आन्दोलनमा शिक्षा आन्दोलन सुरु भयो होइन। तर त्यो चाहिँ त्यो राज्य प्रणाली त समाप्त भयो नि, त्यो राज्य सत्ता समाप्त भयो, नयाँ राज्य सत्ता आयो। नयाँ राज्य सत्ता आएपछि नयाँ राज्य सत्ताले के भन्नु पर्थ्यो भने अब चाहिँ यो व्यवस्था परिवर्तनको कुरा छैन, अब हामीले यो शिक्षा क्षेत्रको सुधारको कुरा छ, समाजवादको आधार निर्माण गर्ने कुरा छ। त्यस कारणले अब चाहिँ यो निजामतीमा, यो शिक्षकहरूमा यस्ता चाहिँ जे जे सङ्गठनहरू छ नि, यसमा चाहिँ पार्टी पछिको चाहिँ सङ्गठनहरू खोल्ने कुरा अब चाहिँ गर्नुहुन्न।
पेसागत सङ्घ सङ्गठनहरूमा। हजुर
पेसागत हकहितको लागि एउटा चाहिँ साझा सङ्गठन जस्तो बनाऊ, सिबिए जस्तो भन्नुपर्ने थियो पार्टीहरूले, राज्यले, सरकारले।
हजुर हजुर।
त्यो पनि भन्न सकेन, त्यो पनि भन्न सकेन क्या।
तर सरकार चुक्यो त्यसमा।
त्यो नभने अनुसार किनभने कसले भन्ने त्यो नेपालको चाहिँ के अरे राजनीतिमा त्यो भन्ने बित्तिकै अप्रिय हुन्छ।
हजुर। यो चाहिँ बाघको घोडा चढे जस्तो भयो। अब चढिरहन पनि सकिँदैन, ओर्लिनु पनि, ओर्ल्यो भने पनि खाइदिन्छ, अब चढ्यो भने पनि चढिरहन सकिँदैन।
भालुको कम्पेरिजन
भनेपछि यसको सेफ ल्यान्डिङ चाहिँ कसरी हुन्छ त?
अब सेल्फ लर्निङ त अब शिक्षा क्षेत्रमा सुधार पहिलो चाहिँ सेल्फ लर्निङ हो।
हजुर
शिक्षा क्षेत्रमा सुधार गरियो भने त्यसको सुधार कहाँबाट हुनुपर्ने? शिक्षा नीति परिवर्तन हुनु पऱ्यो, शिक्षाको नयाँ ऐन चाहिँ ल्याउनु पऱ्यो होइन।
हजुर।
त्यस पछाडि नयाँ ऐन आएपछि बल्ल त्यसको आधारमा चाहिँ नियमावलीहरू बन्छ, विनियमावलीहरू बन्छ।
ऐन ल्याउनलाई केले रोकेको छ?
अनि त्यो विनियमावलीले चाहिँ शिक्षा क्षेत्रको कर्मचारीहरूको, शिक्षकहरूको चाहिँ व्यवस्थापन कसरी गर्ने भन्ने कुरो त्यहाँ आउँछ।
व्यवस्थापन गर्छ, तर ऐन ल्याउन चाहिँ केले रोक्यो त?
नियमावलीले चाहिँ यो ऐनको चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने कुरो क्वालिफाई गर्छ, त्यसको चाहिँ विशेष व्याख्या गर्छ होइन।
गर्छ। हजुर,
त्यो चाहिँ भयो भने अहिले शिक्षक चाहिँ साथीहरूले उठाउनु भएको मागको धेरै माग पुरा हुन्छ
पुरा हुन्छ।
भन्ने लाग्छ होइन।
तर
ऐन ल्याउन चाहिँ केले रोक्यो?
अहिले के रोकिरहेको, ऊ त्यो संसद रोकिरहेको छ नि।
हामीले के भन्यौँ भने 72 सालको संविधान हामीले गणतान्त्रिक नेपालको संविधान, सङ्घीय गणतन्त्र नेपालको संविधान जारी गरिसकेपछि असोजमा 3 वर्षभित्र हामी कानुन बनाउँछौँ भन्यौँ। 72 सालदेखि अहिले 82 साल भयो, 10 वर्ष भयो। 3 वर्ष भनेको 6 वर्षमा पनि बनाउन सकेनौँ, 10 वर्ष भयो। कानुन बनाउन चाहिँ किन संसद चाहिँ त्यति चासो नदिएको?
त्यो मैले पहिले नै भनिसकेको छु, त्यसो तपाईँले यही प्रश्न गर्नु होला, मैले सुरुको वाक्य त्यहीँबाट गरेको छु, मैले उत्तर दिइसकेको छु क्या।
हजुर हजुर
अब 18-20 वर्षको चाहिँ बहुदलकालमा पनि के गरेन, नयाँ व्यवस्था आएको थियो, नयाँ प्रणाली आएको थियो, नयाँ प्रणाली आएपछि त हाम्रो सबै ऐन कानुनहरूका नीतिहरू परिवर्तन हुनु त्यो पनि भएन।
हजुर गर्नु पर्थ्यो। हजुर
अब अहिले त्योभन्दा अगाडि बढेर जाने सङ्घीय लोकतन्त्र गणतन्त्र आयो। गणतन्त्र भनेको लोकतन्त्रको सबभन्दा उच्चतम रूप हो नि त।
हजुर
त्यसमा पनि अब राज्यको ढाँचा चाहिँ सङ्घीय चाहिँ ढाँचामा जाने भनेको त अझ सबभन्दा उत्तम विकल्प भनेर भने हो। त्यस कारणले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउँदाखेरि यो नीति चाहिँ तपाईँको ऐन कानुन सबै बनिसकेको हुनुपर्थ्यो।
भनेपछि
यसमा चाहिँ मूलत राज्य, सरकार, संसद र राजनैतिक दलहरू दोषी छन्।
उनीहरूले चाहिँ आफ्नो काम गरेनन्, त्यो भएर चाहिँ।
मैले त्यो के अरे त्यसप्रति नितान्त उदासीन रह्यो भन्छु मैले।
हजुर
म पनि त्यो यो कुनै पार्टीको एउटा सदस्य हो होइन, म पनि सांसदै भएको छु, अहिले म मन्त्री नै छु।
हजुर हजुर हजुर
हामीहरूको तर्फबाट अथवा राज्य सरकार संसद जो जो भन्छ, संसदमा जाने को को भनेको पार्टीकै चाहिँ के अरे प्रतिनिधिहरू हो, जनताले चुनेर पठाएका, तर जनताको पनि आदेश मान्ने पार्टीको पनि आदेश मान्नुपर्ने चाहिँ सांसदहरू त्यहाँ पुगेका छन्। त्यस कारणले त्यो पार्टीहरूको उदासीनता हो भन्छु मैले।
अहिले भन्दा चाहिँ तपाईँले एकदम लजिकल,
यो
तपाईँले अहिले एकदम तार्किक कुरा गर्नुभयो, तर तपाईँले अस्ति भन्दा चाहिँ यो राजावादी आन्दोलनले सपोर्ट गरे हो भन्ने पनि भनिदिनु भयो त।
त्यो मैले चाहिँ के भनेको भनेदेखि कहिले कहिले के हुन्छ भने तपाईँले माग गर्दाखेरि पनि सही कुरा भन्दाखेरि पनि कुन बेलामा भनियो, कसरी भनियो भन्ने कुराको महत्त्व हुन्छ, हो कि।
हजुर हजुर
अहिले शिक्षक चाहिँ नेपाल शिक्षक महासङ्घको नेतृत्वमा अब शिक्षक चाहिँ विभिन्न पार्टीको नजिकमा रहेको शिक्षक सङ्गठनहरूको चाहिँ जुन संयुक्त आन्दोलन चलेको छ, यो आन्दोलन उहाँहरूको माग बेठिक छ भने होइन, मैले उहाँहरूले उठाएको कुरा बेठिक छ भने होइन, हो कि।
हजुर
अनि उहाँहरूले चाहिँ तपाईँको कुनै तपाईँको शान्तिपूर्ण आन्दोलनै गरिराखेको छ होइन।
हजुर
तर बेला के पर्यो भने फागुन 7 गते पछाडि चाहिँ नेपालको राजनीतिक दलहरूसँग अथवा नेपाल राज्यसँग सरकारसँग ज्ञानेन्द्र शाहले गरेको चाहिँ सम्झौता ज्ञानेन्द्र शाहले तोड्यो।
हजुर
त्यो तोडे पछाडि चाहिँ त्यसमा चाहिँ हामी भन्छौँ होला बाह्य चाहिँ तपाईँको समर्थन पनि छ, षड्यन्त्र जालजेल छ, भित्री रूपमा चाहिँ छ होइन। सबै सबै चाहिँ उठेर आएर चाहिँ उसको चाहिँ महत्त्वाकाङ्क्षा, कस्तो महत्त्वाकाङ्क्षा भन्ने कुरा हामी दुनियाँले देखिसकेकै कुरा हो होइन।
हजुर हजुर हो हो
जनताले चाहिँ तपाईँको शिरपेच लगाएर सिंहासनमा राखिदिएको मान्छे बौलाएर भन्छु म त, बौलाएर भन्छु भने तपाईँ जनताको सबै शासन खोसेर संसद विघटन गरेर सैनिक शासन लागू गरेर जनताको चाहिँ तपाईँको सब मौलिक हकहरू चाहिँ तपाईँको निलम्बन गरेर निरङ्कुश राजा भन्ने आफ्नै बाउ जस्तो बन्ने चाहिँ उसले जुन चेष्टा गर्यो नि त्यो नि राजतन्त्र अन्त्यको मुख्य कारण थियो होइन।
हजुर हजुर ठिक हो, त्यो सबै ठिक, तर
त्यस कारणले त्यो शक्ति अहिले फेरि चलिरहेको छ, सरकारको विरुद्धमा, सत्ताको विरुद्धमा, जनताको विरुद्धमा, हाम्रो लोकतन्त्र विरुद्धमा लागिरहेको बेलामा उनीहरूको आन्दोलन पनि एकातिर हुने, एकातिर शिक्षकले सारा आन्दोलन गर्ने गर्दाखेरि त्यो शिक्षक आन्दोलन चाहिँ दुरुपयोग हुनसक्छ, त्यो शक्तिले दुरुपयोग हुनसक्छ।
हजुर त्यो चलमलाउनुको पछाडि हो हजुर हजुर त्यति मात्रै तपाईँको चिन्ता।
तर यो चाहिँ तपाईँहरूको आन्दोलनको चाहिँ यो मौसम मिलेन भन्न खोजेँ मैले,
तर त्यति भन्दै गर्दा जस्तै हिजो ज्ञानेन्द्र शाहको चाहिँ शासनकालमा हाम्रो न्युज रुममा आएर आर्मी बसेको हामीले देखेका छौँ, हामीले भोगेका छौँ। तर आजको पुस्तालाई, 62-63मा जन्मेको पुस्तालाई त थाहा छैन, 20 वर्षको भयो, अब 84मा पहिलोपल्ट भोटिङ गर्दै जाँदैछ।
त्यो तपाईँले भन्नु पऱ्यो नि।
त्यो पुस्तालाई तपाईँहरूले कन्फिडेन्समा लिन त सरकारले पर्फर्मेन्स गर्नु पर्यो, कानुनहरू बनाइदिनु पर्यो, अनि पो शिक्षकहरू सडकमा नआउने होला नि त, होइन र?
त्यो त बेग्लै कुरा भयो नि। मैले त्यसरी चाहिँ मैले यो प्रश्नको उत्तर पनि मैले पहिले नै दिइसकेको छु। यो व्यवस्थाले दलहरूले चाहिँ यो जुन यो सेक्टर छ, जो शिक्षा क्षेत्र, यसप्रति सुरुमा जे जे परिवर्तन गर्नुपर्छ, मुख्यतः शिक्षा क्षेत्र चाहिँ परिवर्तन गर्नुपर्ने हो भने परिवर्तनको चाहिँ मुख्य मुद्दा त्यो हामीले गरेनौँ कि हाम्रो कमजोरी त्यहीँनिर थियो, दलहरूको कमजोरी त्यहीँनिर थियो, लोकतन्त्रको कमजोरी त्यहीँनिर थियो।
मुख्य भूमिका देश गर्न सकेनौँ। हजुर हजुर
अब अहिले राज्यको चाहिँ कमजोरी भनौँ, राज्य भनेपछि सबै पर्छ नि, प्रतिपक्ष, सत्तापक्ष, सबै अरू अङ्गहरू सबै पर्छ।
सबै पर्यो, सबै पर्यो।
त्यसले त्यसप्रति व्यवस्था गरेकै हो, उदासीनता भएकै हो, त्यसले गर्दाखेरि आजको परिस्थिति चाहिँ निर्माण भयो होइन। तर चाहिँ परिस्थिति निर्माण भयो भनेर चाहिँ अब त जटिल प्रश्न के हो भने राज्यले के गरेन के गरेन के गरेन भाष्य निर्माण भइरहेको बेलामा, त्यस कारणले म चाहिँ आउँछु अब भनेर चाहिँ एउटा निरङ्कुशले चाहिँ आफ्नो टाउको उठाइराखेका बेलामा, फणा चाहिँ के अरे उठाइराखेका बेलामा एकातिर चाहिँ विद्यार्थी भर्नाको बेला छ, अर्कोतिर चाहिँ तपाईँको एसईको चाहिँ परीक्षाको उत्तर पुस्तिका जाँच्ने बेला छ, किनभने टाइममा चाहिँ हामीले चाहिँ रिजल्ट गर्नुपर्ने छ फेरि त्यहाँ होइन, त्यो अर्को विद्रोह हुन्छ त्यहाँ, अनि प्लस टूको चाहिँ जाँच गर्नुपर्छ।
हजुर गर्नुपर्छ, हजुर
यस्तो बेलामा चाहिँ तपाईँहरूले अनि यो राजा चाहिँ राजाको चाहिँ तपाईँको नेतृत्वमा, राजावादीहरूको चाहिँ के अरे नेतृत्वमा जुन खालको हत्या, हिंसा, आगजनी, तोडफोड, लुटपाट मचाउने चाहिँ आन्दोलन सुरु गरिराखेको छ ठाउँ ठाउँमा, जनताको यो असन्तुष्टिलाई बजाएर जुन गरिरहेको छ, यस्तो बेला तपाईँले नगरिदिनु न।
हजुर भजाएर, हजुर
तपाईँले चाहिँ आफ्नो टोकन चाहिँ हडताल गर्नुभयो, राज्यलाई सचेत पार्नुभयो, सरकारलाई सचेत पार्नुभयो।
त्यति मात्रै भन्नुभयो।
सरकार हामी संवेदनशील छ भनेकै छौँ, हामीले चाहिँ फास्ट्यागबाट यो चाहिँ ऐन कानुन विधेयक पास गर्छौँ भनेकै छौँ, बाँकी कुरोहरू छलफलको दौरानमा चाहिँ समाधान गर्दै जाउँला, अब त हामी चेत्याउने भनेर चाहिँ प्रधानमन्त्रीले भेट्नुभयो, उहाँहरूलाई दलका नेताले भेट्नु भएको छ, शिक्षा मन्त्रीले भेट्नु भएको छ होइन।
हजुर
त्यो कुरा चाहिँ उहाँहरूले एकदमै संवेदनशील सोधेर मेरो कुरोको 12 टक्का उहाँले पनि भन्नुहुन्न। सरकार अब सचेत भएर काम गर्नुपर्छ, सकिन्छ, समाधान पर्छ।
त्यसपछि यो सल्टिन्छ, आज या भोलिसम्म सल्टिन्छ भन्ने। यही यो राजावादी असन्तुष्टिमा खेलेर राजावादीहरू आए भन्ने क्रममा जेठ 15 गते एउटा दुर्घटना भयो। त्यहाँ हाम्रो पत्रकार साथी पनि मारिनुभयो, अर्को एउटा पनि मरे, दुईजना, अरू विद्यार्थीहरू धेरै घाइते भए, अरू सर्वसाधारण। अनि के भन्ने आयो अहिले भने सरकार चाहिँ आयोग बनाउन नचाहने, छानबिन गर्न नचाहने, प्रतिपक्ष चाहिँ गर्नुपर्छ भन्ने। अनि कस्तो भाष्य निर्माण भयो भने मन्त्रीलाई बेलुन पड्किँदा चाहिँ आयोग बनाउने, तर चाहिँ मान्छे मारिँदा, अझ पत्रकार मारिँदा यस्तो संवेदनशील कुरामा चाहिँ आयोग नबनाउने सरकारले किन भन्ने नै आयो नि।
यो आयोग भनेको निरपेक्ष चिज होइन।
हजुर
कोही सानो चाहिँ आग लाग्यो भने बित्तिकै आयोग बनाइहाल्नु पर्ने, कोही एउटा चाहिँ मान्छे ढल्ने बित्तिकै आयोग बनाइहाल्नु पर्ने विषय त होइन। सरकारले त
तर अस्ति मन्त्रीज्यूको बेलुन पड्किँदा एउटा आयोग त गठन भयो।
सुन्नु न, त्यो किनभनेदेखि आयोगको चाहिँ महत्त्व कुन बेला हुन्छ त्यो तपाईँले बुझ्नु पऱ्यो क्या।
हजुर हजुर हजुर
आयोग किन गठन गरिन्छ, सामान्यतया मन्त्रालयगत चाहिँ छलफल के अरे छानबिन चाहिँ कुन बेला हुन्छ।
हजुर
यो त सत्ताको चाहिँ विरुद्धमा उठेको आन्दोलन थियो, अहिलेको सत्ताको विरुद्धमा उठेको आन्दोलन थियो।
हजुर
पञ्चायत कालमा हामीले चाहिँ पञ्चायत फाल्नको लागि गरेको आन्दोलन, सत्ता विप्लवको लागि आन्दोलन थियो नि त 46 सालको आन्दोलन।
हजुर
त्यस्तै अस्तिको चाहिँ तपाईँको के अरे 62-63 आन्दोलन पनि सत्ता विप्लवको लागि थियो, पुरानो सत्ता फालेर नयाँ सत्ता स्थापना गरेको। अहिले 15 गतेको आन्दोलन के थियो भने नयाँ सत्तालाई चाहिँ फालेर पुरानो सत्ता स्थापना गर्ने चाहिँ आन्दोलन हो। त्यस्तो आन्दोलन तपाईँले बुझ्नुहोस्, 62-63 सालमा आयोग बन्यो कि बनेन त्यो सबै गर्ने कुरामा।
प्रतिक्रान्ति भन्छ उनीहरूको भाषामा। हजुर हजुर
यस्तो चाहिँ तपाईँको के अरे 46 सालको आन्दोलनमा चाहिँ जति मान्छे मारिए त्यो त्यतिखेरका पञ्चहरू, त्यतिखेर राजा, निरङ्कुश राजा, राज संस्था, यिनीहरूलाई कारवाही गर्न आयोग गठन गरिगएन। त्यस कारणले यो यसरी बुझ्नुपर्छ क्या पत्रकारहरूले पनि, जसरी चाहिँ जसले चाहिँ बोलिरहेको छ नि।
हजुर महासङ्घ आफै आन्दोलनमा छ, छानबिन गर्नुपर्छ भनेर पत्रकार महासङ्घ।
अहिले हामीले के भनौँ यो, अनि तपाईँको पत्रकार मारियो त्यसको छानबिन हुँदैछ नि। हरेक चाहिँ तपाईँको के अरे काण्डमा चाहिँ छानबिन आयोग चाहिँ गठन गर्यो भने छानबिन हुन्छ, नत्र भएन भन्ने कुराको चाहिँ भाष्य गलत भाष्य हो। हामी अहिले पनि त्यो सबै क्याबिनेटले निर्णय गरेर गृह मन्त्रालयलाई यो सबै चिजको चाहिँ छानबिन गर्ने, बिस्तारै सबै छानबिन गर्ने अख्तियार दिएका छौँ हामीले। पछि चाहिँ यो चाहिँ छानबिनकै क्रममा चाहिँ दोषी देखिएका या शङ्कास्पद व्यक्तिलाई हामीले समातेर चाहिँ अहिले छानबिनको दायरा पनि छँदैछ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो गृह मन्त्रालयको तहबाट हुने छानबिनले अहिलेको लागि चाहिँ पर्याप्त छ भने अब हामीले
भनेपछि पत्रकार हत्याको छानबिन भइरहेको छ र त्यसको दोषीले सजाय पाउँछ भन्ने तपाईँ भन्नु।
त्यो तपाईँको अस्ति एकजना व्यक्ति बिचमा समातियो नि, त्यो त्यसैसँग जोडिएको व्यक्ति हो नि, त्यो आगजनी, त्यो चाहिँ के अरे सुरेश रजकको चाहिँ हत्यासँग जोडिएको विषय व्यक्ति हो नि।
हजुर हजुर
त्यसो त्यो त काम त भइरहेछ नि। हाम्रो नेपालीमा त के भने आफूले भने जस्तो भयो भने सबै भयो, नत्र भएन भन्ने चलन छ नेपालीको होइन।
यो असन्तुष्टिको सायद यो भाष्य चाहिँ
त्यो गलत कुरा हो त्यो। त्यस कारणले अब हामीले चाहिँ भन्दाखेरि चाहिँ अब कसरी कसरी व्याख्या गर्ने, यस्तो नौटङ्की के अरे अभिनय गर्छ हाम्रो नेताहरू, सांसदहरू होइन।
हजुर हजुर
मैले भनेको सबिन महर्जन चाहिँ आन्दोलनकारी हो, कसैले चाहिँ के अरे ढाकछोप गर्नै पर्दैन, ऊ आन्दोलनकारी हो क्या।
हजुर
सुरेश रजक आन्दोलनकारी होइन, त्यो आन्दोलनको रिपोर्ट चाहिँ गर्नुको लागि फोटो खिचिदिएको एउटा चाहिँ के अरे फोटो पत्रकार हो, फोटोग्राफर हो होइन, फोटो पत्रकार।
रिपोर्टिङ गर्न गएको पत्रकार हो विशुद्ध। हजुर टेलिभिजन पत्रकार हो। हजुर
त्यो यो दुइटाको चाहिँ के अरे मरण नै फरक छ नि।
हजुर
एउटा चाहिँ तपाईँको प्रेस स्वतन्त्र, जनताको चाहिँ यो चाहिँ आन्दोलनप्रतिको चाहिँ सुनिश्चित गर्ने अधिकारलाई चाहिँ सुनिश्चित गर्नको लागि चाहिँ एउटा चाहिँ टेलिभिजन च्यानलबाट काम गरेको एउटा चाहिँ स्वतन्त्र पत्रकार भयो, एउटा नागरिक भयो होइन, जो चाहिँ त्यो आन्दोलनको पक्षमा पनि थिएन, आन्दोलन विपक्षी पनि थिएन भन्नु पर्यो हो कि।
जोगाउनलाई लडिरहेको खटिएको मान्छे हो।
अर्को व्यक्ति भने त आन्दोलनकारी भएर गएको मर्यो, मानव त्यो व्यक्ति त गरिब थियो, अनि गरिब मर्ने बित्तिकै चाहिँ तपाईँको के अरे सत्ता विप्लवको लागि प्रतिगमनको लागि चाहिँ के अरे लड्ने बेला पनि त्यो शहीद हुनुपर्ने भन्ने माग गर्ने चाहिँ हाम्रो सांसदहरू, त्यो गलत हो नि। हामीले चाहिँ के बुझेका छौँ भनेदेखि राजावादीहरूको आन्दोलन गलत थियो भने राजावादीहरूको आन्दोलनमा गएर चाहिँ के अरे मारिने मान्छेहरू दोहोरो चाहिँ भिडेपछि मर्छ नि, उनीहरूले पनि आगो लगायो, उनीहरूकै कारणले हाम्रो सुरक्षा रक्षक बित्यो, उनीहरूकै कारणले चाहिँ तपाईँको के अरे भाटभटेनीको चाहिँ के अरे त्यत्रो सम्पत्ति लुटपाट भयो, उनीहरूकै कारणले चाहिँ त्यो आगो लागि भयो।
क्षति भयो, क्षति भयो।
चाहिँ हाम्रो चाहिँ प्रेस चाहिँ तपाईँको सञ्चार माध्यमहरू गृहहरू खोज्दै हिँड्ने, कान्तिपुरको चाहिँ कहाँ छ भन्ने, उता चाहिँ तपाईँको चाहिँ अन्नपूर्ण पोस्टको मिडिया चाहिँ प्रणालीको कहाँ छ भन्ने खोज्दै हिँड्ने, अनि पार्टीको कार्यालयहरू खोज्दै हिँड्ने।
घर घरमा सञ्चार माध्यमको भवन भवनमा चाहिँ आक्रमण भयो। हजुर हजुर।
कस्तो चाहिँ विप्लवको उद्देश्य थियो उनीहरू चाहिँ एकदम आतङ्क सिर्जना गरेर अनि तपाईँको के अरे अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ जुन पेट्रोल पम्प छ त्यहाँ आगो लगाएर चाहिँ तपाईँको यो चाहिँ ल त्यो तपाईँको अब चाहिँ के अरे सरकार चाहिँ ले यो आन्दोलन चाहिँ नियन्त्रण गर्न सकेन, अब सत्ता राजा आउनु पऱ्यो, अब यो पार्टी दल, त्यो सत्ता विप्लवको घटना थियो क्या। सत्ता विप्लवको घटनालाई हामीले जसरी चाहिँ बरु चाहिँ मिनिमाइज गरेर हेरिराखेका छौँ नि, यसलाई यो कुरालाई चाहिँ बरु नेपाली जनताले चाहिँ यो डेमोक्रेटिक सरकार भएको हुनाले यसलाई चाहिँ एक के अरे एउटा उदार ढङ्गले हेरिरहेको छ भन्ने कुरो बुझ्नु, नत्र त ती त सत्ता विप्लवको लागि चाहिँ आएकोहरू त त्यो सत्ताले त उनीहरूलाई कुल्चन्छ नि, हामी त्यो त गरेका छैन।
तर त्यसो भन्दै गर्दा पनि आन्दोलनकारी पनि मारिनु हुँदैन, उनीहरूको पनि मानवाधिकार हुन्छ भन्ने कुरा एउटा त रहिरहन्छ नि, होइन र?
होइन। तपाईँ त्यसो भन्दै जानुभयो भने लडाइँ लड्दाखेरि त्यो 17,000 चाहिँ के अरे मान्छे त जनता त मारिए, सेना पनि मारियो, माओवादीको चाहिँ के अरे सेना पनि मारियो, त्यो त तिनीहरूको पनि के अरे अधिकार हो नि त।
हजुर हजुर हजुर, हो, निश्चय नै हो।
लडाइँमा चाहिँ तपाईँको दोहोरो लडाइँ चलिसकेपछि त्यहाँ त्यो मानवाधिकारको कुरा चाहिँ कसले चाहिँ ख्याल गर्छ? विद्रोह गर्ने सबैको अधिकार हो भन्छ।
हजुर।
विद्रोह गर्दाखेरि राज्यले चाहिँ विद्रोहीहरूलाई चाहिँ दमन गर्छ, सत्ता पल्टाउनेहरूलाई।
तर राज्य चाहिँ अलि बढी जिम्मेवार हुन्छ, हामी चाहिँ लोकतान्त्रिक सरकार हौँ भन्ने कुरा मात्रै होला नि त।
त्यस कारणले तपाईँले के भन्नुपर्छ भने सत्ता के हुन्छ भने होइन, तपाईँको चाहिँ प्रश्नको चाहिँ कहाँ मैले करेक्सन गरिदिन्छु भनेदेखि सशस्त्र विद्रोह गर्यो, आगजनी गर्यो, अराजकता फैलायो भने त्यहाँ मानवाधिकारको कुरा हुन्न, त्यो दमन हुन्छ।
हजुर हजुर
किनभने तपाईँको मानवाधिकार चाहिँ आगजनीले चाहिँ सुरक्षा हुन्छ? हुँदैन। दुई चारजनाले आगजनी गरेर लुटपाट गरेर हत्या हिंसा मचाएर चाहिँ सिङ्गो समाजको चाहिँ मानवाधिकार खोसिन्छ भने त्यो बेला उनीहरूलाई दमन गर्नुपर्छ हो कि।
हजुर
तर शान्तिपूर्ण ढङ्गले भइरहेको आन्दोलनहरू छ भने त्यसमा चाहिँ शक्ति चाहिँ प्रयोग गर्नुहुन्न, सकभर चाहिँ नियन्त्रण गर्नुपर्छ, संयम भएर चाहिँ सरकार लाग्नुपर्छ भन्ने कुरा हो। त्यसमा त हामीले संयम भएर सरकार लागेकै हो नि।
हजुर।
तपाईँको चाहिँ के अरे दुर्गा प्रसाईजीले के गर्नुभएको थियो, गाडी नै कुल्चेर के अरे कुदाएर चाहिँ हाम्रो चाहिँ के अरे सुरक्षाकर्मीलाई कुल्चन खोजे होइन। त्यसो हुँदाखेरि सुन्नुहोस्, त्यो कति चाहिँ उदार, त्यसो हुँदाखेरि पनि उनलाई चाहिँ समातेन।
दुर्गा प्रसाई त एउटा व्यक्ति हो नि। हजुर हजुर।
त्यसो हुँदाखेरि उसले चाहिँ त्यो
तर त्यहाँ त फेरि अर्को भाष्य छ, त्यहाँ त भाग्न दियो भन्ने छ।
निषेधित क्षेत्र तोडेर चाहिँ के अरे जाँदाखेरि चाहिँ हेरेर बस्यो, सहेर बस्यो क्या।
जाँदा। हजुर हजुर।
यो चाहिँ यो कुराको व्याख्या कसले गर्छ भन्नुहोस् त? दुर्गा प्रसाईको नेतृत्वमा जे चाहिँ के अरे प्रसाईजीको नेतृत्वमा जे चाहिँ हरकत भयो त्यो के समाजको पक्षमा थियो, जनताको पक्षमा थियो, मानवाधिकारको पक्षमा थियो? त्यो प्रत्येक नेपालीको चाहिँ निजी सम्पत्तिको सुरक्षाको पक्षमा थियो? थिएन। त्यसको चाहिँ त्यो कुरा चाहिँ उकालो गर्ने त्यसलाई चाहिँ तपाईँको त्यो बेलामा यस्तो चाहिँ भयो उस्तो भयो भनेर चाहिँ व्याख्या गर्ने कुरा चाहिँ यो गलत तत्त्वहरूलाई चाहिँ प्रश्रय दिने काम चाहिँ हामी कहिले पनि गर्नुहुन्न।
मूलत असन्तुष्टिमा खेल्ने काम भयो भन्ने नै त्यो उसको यहाँ भयो।
एकदम
अब यहाँको मन्त्रालयको कुरा पनि अलिकति गरौँ। सूचना तथा प्रविधि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले अहिले चाहिँ यो सामाजिक सञ्जालहरूलाई चाहिँ दर्ता गर्न आउनु नेपालमा भनिरहेछ। विभिन्नले गरे पनि केहीले गरेका छैनन्, गर्ने क्रममा छन् भनिएको छ। तपाईँले हिजो कि अस्ति बोल्दा चाहिँ दर्ता नभए फेसबुक बन्द हुन्छ भन्नुभएको थियो। के अब नेपालमा फेसबुक बन्द हुने हो त?
होइन। नेपालमा सबै 2 करोड 92 लाख नेपाली जनताले संविधान मान्नुपर्छ पर्दैन?
पर्छ
पर्छ। यहाँको ऐन कानुन मान्नुपर्छ पर्दैन?
पर्छ,
पर्छ। त्यो मेटा भन्ने चिज कहाँको चिज हो? त्यो सार्वभौम नेपाली जनता पनि होइन।
होइन।
एउटा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ त्यस्तो एउटा संस्था हो जो चाहिँ नेपालमा काम गर्न आएको, पैसा कमाउन आएको, व्यापार गर्न आएको।
हजुर हजुर
त्यो व्यापारले हामीलाई पनि फाइदा भएको छ।
हजुर
त्यो हाम्रो नयाँ प्रविधिको हामीले चाहिँ प्रयोग गरिरहेको छौँ नि त होइन।
हजुर, हो।
सबैले सूचित हुने अधिकार पनि पायो होला, अब असूचित हुने अपसूचित हुने अधिकार पनि पाएको होला कसैलाई, हत्या हिंसा प्रयोग गर्ने।
मिसइन्फर्मेसन डिसइन्फर्मेसन पनि फैलिरहेछ, दुइटै छ।
अब त्यसको चाहिँ सकारात्मक नकारात्मक दुइटै पाटो छ।
हजुर
तर नेपाल एउटा सार्वभौम मुलुक हो, कसैको उपनिवेश होइन। र कुनै पनि त्यस्तो चाहिँ वर्ल्ड ब्याङ्क होला, एडिबी होला, मेटा होला, या चाहिँ स्टारलिङ्क होला, या चाहिँ तपाईँको टिकटक होला, या यस्तै के के होला नि त, या गुगल होला, या चाहिँ माइक्रोसफ्ट होला, जुन जुनै संस्था भए पनि यता या चाहिँ तपाईँको टोयोटाको कम्पनी होला, या चाहिँ तपाईँको भोक्सवेगन कम्पनी होला, जुनसुकै कम्पनी जुनसुकै चाहिँ संस्था भए पनि नेपालमा काम गर्ने पछि नेपालको कानुन संविधान मान्नु पऱ्यो, नेपालको कानुन पनि मान्नु पऱ्यो। सार्वभौम नेपाली जनताको सरकार, राज्य चाहिँ राजकीय सत्ताको प्रतिनिधित्व गर्ने त्यो सरकारलाई त उसले चाहिँ कम्प्लाई गर्नु पऱ्यो नि।
पर्यो।
ऊ के भन्छ, हामीले कुराकानी गरौँ नि। मैले त पहिला चाहिँ 3 महिना चाहिँ यो तेस्रो पटकको चाहिँ के अरे तेस्रो पटकको आह्वान हो यो।
हजुर, तपाईँको तेस्रो पटक यो छलफल भयो। हजुर हजुर
पहिला पनि गऱ्यो, त्यसपछि आएन, वास्तै गरेन कसैले, दोस्रो पटक गऱ्यो आएन, तेस्रो पटक मैले अलिक तोकेर अलि चाहिँ के अरे स्पष्ट हुने गरेर लेख्नुहोस् भने तेस्रो पटक चाहिँ 1 महिना दिन सकियो।
हजुर हजुर हजुर
अह हामी खोज्दैछौँ, तिमीहरू कहाँ छौ कहाँ छौ कहाँ छौ भनेर खोज्दैछौँ खोज्छौँ, वास्तै नगर्ने होइन।
हजुर
यो चाहिँ अब नेपाल त सानो देश, यो गरिब देश, जे गरे पनि हुन्छ भन्ने भयो। त्यो मुडमा छैन कि उनीहरू। त उनीहरूसँग चाहिँ हामीले उनीहरूको सिङ्गापुरमा बसेको चाहिँ 3-4 जना, एउटा पाकिस्तानी मुलका, एउटा इन्डियन मुलका, एउटा चाहिँ अब उतै अमेरिकन मुलकै, 3 जना र हाम्रो सचिव सहसचिवहरू बसेर चाहिँ दोहोरो कुराकानी भयो, भर्चुअल चाहिँ संवाद भयो।
हजुर हजुर
के भन्छ, ठाडै भन्छ, हामी त के अरे नेपालको चाहिँ संविधान, नेपालको कानुन चाहिँ हामीलाई के मतलब हुन्छ, व्यापार गर्ने हो, र तिमीहरूले बनाएको चाहिँ सामाजिक सञ्जाल चाहिँ हामीलाई मन परेको छैन, त्यो सञ्जाल विधेयक चाहिँ हामीलाई मन परेको छैन, तिमीहरूको कानुन मन परेको छैन, तिमीहरूको सरकार चाहिँ निर्घोष हुँदैछ अरे, के को आधारमा निर्घोष हुँदैछ भनौँ।
हजुर। सामाजिक सञ्जाल नियमन ऐन विधेयक। हजुर हजुर। उसले दर्ता हुन्न नै भन्छ,
त्यस कारणले एउटा त्यस्तो एउटा कम्पनीले सरकारलाई चुनौती दिन मिल्छ?
मिल्दैन।
त्यो चाहिँ के अरे सरकारको त्यो त यहाँ त दर्ता त हुनु पऱ्यो नि।
हजुर
हाम्रो नेपालीले खोल्ने एउटा सानो संस्था पनि दर्ता गरेर चलाउ भन्ने, यो सरकारले भन्ने, त्यो आफ्नो जनता भावना उसलाई चाहिँ के अरे भन्न सक्ने।
हो।
त्यो अन्तर्राष्ट्रिय के अरे संस्था भयो, यो अमेरिकन चाहिँ बेस भयो, या चाहिँ यो भारत बेस भयो, या यो चाइना बेस, यो चाहिँ तपाईँको EU base हो भनेर चाहिँ हामी भन्न सक्ने कुरा हुन्छ, भन्न सक्नुपर्छ। अहिलेसम्म लापरवाही गर्यो बेग्लै कुरा हो, तर यो कुरो पृथ्वीसुब्बा गुरुङले लापरवाही गर्दैन।
भनेपछि दर्ता हुन्छ कि बन्द हुन्छ?
राज्यको चाहिँ आफ्नो चाहिँ जे हो ऊ चाहिँ आएर दर्ता त गर्नु पऱ्यो नि, दर्ता गरेर उसले पोइन्ट अफ कन्ट्याक्ट तोक्नु पऱ्यो। हामीले के भनेको छौँ, पोइन्ट अफ कन्ट्याक्ट तोक्नु पऱ्यो। तिमीले तिम्रो चाहिँ जुन कन्टेन्टले गर्दाखेरि मुलुकको सार्वभौम सत्तामा समस्या पैदा भयो भने, मुलुक विखण्डनको कुरामा चाहिँ जान थाल्यो भने, आर्थिक विशृङ्खलता उत्पन्न हुन थाल्यो भने, तिम्रो कन्टेन्टको कारणले त्यो कन्टेन्ट हामीले फिल्ट्रेसन गर्न पाउनुपर्छ, त्यो कन्टेन्ट हामीले मोडरेसन गर्न पाउनुपर्छ। त्यसको लागि हामीलाई चाहिँ तिमीहरूको चाहिँ कन्ट्याक्ट पर्सन चाहिएको, कन्ट्याक्ट अफिस चाहिएको भनेर भनेको हामीले, होइन?
हो
त्यो करेक्सन गरेर भन्नु पऱ्यो कन्टेन्ट त्यस्तो भयो भने।
हजुर।
या चाहिँ कुनै कन्टेन्टले गर्दाखेरि हाम्रो चाहिँ हत्या हिंसा बढ्न थाल्यो नेपालमा, त्यो करेक्सन गर भन्नु पऱ्यो, त्यो मोडरेट गरेर भन्नु पऱ्यो, होइन? या कुनै यति धेरै चाहिँ अहिले त क्राइमहरू चाहिँ बढिरहेको छ नि त, यो के अरे तपाईँ IT सेक्टरबाट यो क्राइमहरू बढ्छ, त्यो क्राइम चाहिँ बढाउने ढङ्गले चाहिँ हाम्रो मुलुकको चाहिँ तपाईँको पहिलो कुरा त मुलुक ठुलो भयो, मुलुकको चाहिँ स्वाधीनता, हामी जुन भूराजनीतिक परिस्थितिमा उपस्थित छौँ नि, हामी हाम्रो देश धेरै संवेदनशील छ नि, सानो कुराले मुलुकमा चाहिँ यति धेरै चाहिँ तपाईँको हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्रता, हाम्रो भौगोलिक अखण्डता, हाम्रो स्वाभिमान माथि आँच आउने परिस्थिति बनिहाल्छ क्या।
सामाजिक सञ्जालको कारणले। हजुर
सबभन्दा हाम्रो सरकार त्यहाँनिर छ। त्यस्तो चाहिँ काम गर्ने, हरकत गर्ने कुनै संस्था, कुनै नेपालीलाई पनि त्यो छुट छैन, किनभने नेपाल चाहिँ एकीकृत रहनुपर्छ, बलियो रहनुपर्छ भन्ने हाम्रो, होइन? त्यसै त्यस्तो नेपाल, त्यस पछाडि नेपाल त यस्तो एउटा यस्तो एकदमै डाइभर्स सोसाइटी हाम्रो, 132 भन्दा 42 भन्दा बढी जात जातिको देशहरू जनता बस्ने ठाउँ हो यो।
हजुर
तिनीहरूको बिचमा चाहिँ एक खालको जातीय सद्भाव कायम गरेर बसेको सुन्दर मुलुक हो हाम्रो। संसारको पाकिस्तान हेर्नुहोस्, इन्डिया हेर्नुहोस्, बङ्गलादेश हेर्नुहोस्, के भइरहेको हुन्छ त्यहाँ, होइन?
हजुर
हाम्रो त त्यो छैन नि। त्यो जातीय सद्भाव बिगार्ने खालको कन्टेन्टहरू लगातार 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 आइरहेछ।
हजुर।
हामी त्यसलाई चाहिँ नियमन गर्न चाहन्छौँ। हाम्रो जातीय सद्भाव बिग्रिने कुरा चाहिँ हामी हुन दिन्नौँ। हाम्रो कारणले या अरू पराईको कारणले हाम्रो जातीय सद्भाव भत्काउन मिल्छ हामीले, हाम्रो राष्ट्र कमजोर हुँदैन, पहिलो दोस्रो।
त्यो भन्दै गर्दा त्यसमा एउटा हजुर
तेस्रो कुरा के छ भने के अरे धार्मिक सहिष्णुताको नमुना हो हाम्रो मुलुक।
हजुर
यिनीहरूले के गरिरहेछ अब भन्दा हुँदा हुँदा चाहिँ तपाईँको अहिले चाहिँ तपाईँको इन्डियन के अरे इन्डियातिरको चाहिँ अरू पत्रिका आएर मलाई गृह मन्त्रालय भने भने छ र राजाको यत्रो धेरै बल के अरे समर्थन छ नेपालमा, सारा छ। अब चाहिँ के अरे कुनै के अरे देशको कुनै चाहिँ के अरे मुख्यमन्त्रीको चाहिँ अमूर्त एकदम समर्थन छ। अब के अरे ज्ञानेन्द्र शाहले भेटेर आयो, दुर्गा प्रसादले भेटेर आयो, अर्कोले भेटेर आयो, त्यसको पछाडि ठुलो एउटा शक्ति छ, त्यसले नेपालमा अब राजतन्त्र आउँछ आउँछ। यो कन्टेन्ट चाहिँ हाम्रो सोभरेन मुलुकको लागि चाहिँ सुहाउँदो छ त।
यो कन्टेन्ट चाहिँ हामीले यो भनौँ न, यो कन्टेन्ट चाहिँ हामीले नियमन गर्नु पर्ने नपाइँदैन पर्ने।
म त्यही भन्दै थिएँ, त्यही भन्दै गर्दा सामाजिक सद्भावलाई कायम राख्न तपाईँले भन्नुभयो जस्तै धार्मिक सद्भाव कायम राख्न स्थिरताको लागि सही कुरा भन्नुभयो तपाईँले, तर
अनि अब हिन्दुइजमको नाउँमा सुन्नु न, त्यसो भने हिन्दुइजमको नाउँमा त्यो के भन्छ भने हिन्दुइजमको नाउँमा चाहिँ हिन्दुइजम चाहिँ हिन्दू त एउटा चाहिँ धर्म हो, एउटा चाहिँ फिलोसोफी हो क्या।
हो हजुर
त्यो फिलोसोफीको विरोध गर्ने त्यसलाई त हामी त त्यो फिलोसोफीको समर्थकै अनुयायी पनि हो, समर्थक पनि हो, त्यसलाई चाहिँ बढी बढाउनुपर्छ भनेर।
हजुर
तर त्यो फिलोसोफीलाई भजाएर चाहिँ कुनै निरङ्कुश तन्त्र यहाँ घुस्छ भने र त्यसले चाहिँ धार्मिक चाहिँ हाम्रो चाहिँ सहिष्णुता भत्कायो भने त्यो त नियन्त्रण गर्नु पऱ्यो, के अरे नियमन गर्नु पऱ्यो एउटा कुरा।
सही हो, भत्कायो भने त्यसलाई चाहिँ नियमन गर्नुपर्छ, त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने कुरा माने।
त्यस कारणले यो सबै चिज जे चाहिँ प्रयोग भइरहेछ नि, यसैको चाहिँ नियमन गर्नको लागि हामीले सामाजिक सञ्जाल चाहिँ तपाईँको प्रयोग सञ्चालन र चाहिँ नियमन गर्ने विधेयक ल्याएको हो।
त्यसको अर्को पाटो हजुर
त्यसैमा उनीहरूको के भनेपछि त उनीहरू त त्यही कुरा गर्ने मुराद रहेछ, इच्छा रहेछ, त्यो कुरा हुन दिन्न।
ल्याउनु भयो हजुर। त्यही भन्दै गर्दा मैले अर्को उठाउन खोजेको एकदम त्योभन्दा अझ महत्त्वपूर्ण कुरा के छ भने अहिले नेपालमा सञ्चार माध्यमहरू अहिले समस्यामा छन्, किनभने विज्ञापन बजार सुक्दै गएको छ, अर्थतन्त्रले चाहेको जस्तो गति लिन सकेन, त्यो भएर सुक्दैछ। तर फेसबुकमा चाहिँ एड आइरहेछ, नेपाली कम्पनीहरू नेपाली विभिन्न उसका चाहिँ विज्ञापन चाहिँ फेसबुकमा आइरहेछ र त्यो डलर तिरेर आइरहेछ, त्यहाँनिर पनि सरकारले हेर्नुपर्ने होइन र?
त्यो डलरतिर आइरहेछ, त्यो डलर त अर्कोलाई तिरेको छ, त्यो त कहाँ जान्छ त्यो पैसा?
त्यो पनि त गैर कानुनी हो नि, त्यही भन्दैछु म। त्यो भएर त्यो त तपाईँहरूले त्यो दृष्टिकोणमा त अझ हेर्नै भएको छैन
त्यो नेपाल सरकार आउँछ आउँदैन नि। त यो सबै होइन, हामी त यो सबै चिजको चाहिँ नियमन गर्न चाहिँ हामीले गरेको हो नि। यो क्षेत्रमा जे खालको चाहिँ अस्तव्यस्तता छ नि, यो मान्छेले के भने
त्यो। हजुर, त्यो तपाईँहरूले ल्याउनु भएको त्यो विधेयकले त्यसले यस्ता कुरा पनि सम्बोधन गर्छ?
किन नगर्ने, हामीले खालि चाहिँ कसैलाई चाहिँ रोक्न मात्रै गरे हो र? होइन नि।
हजुर
जस्तो मानिलिउँ म चाहिँ टिकटक चाहिँ के अरे म आउँदाखेरि टिकटक बन्द थियो।
हजुर
टिकटक के कारणले बन्द गरेको भन्ने कुनै कारणै छैन। या चाहिँ तपाईँको ए अलिअलि चाहिँ यो राजावादीहरू सायद यस्तै के होला कि, तर टिकटक बन्दको कारणले चाहिँ के अरे कारणले गर्दाखेरि टिकटकलाई प्रयोग गरेर आफ्नो पेसा व्यवसाय गरिरहेको राम्रो कामको लागि,
हजुर
त्यो गलत कामको लागि त्यो मैले भने होइन, राम्रो काम गरिरहेको चाहिँ थुप्रै युवाहरूको चाहिँ त्यो व्यवसाय चाहिँ खोसिएछ नि त।
खोसियो। हजुर,
त्यो कुराबाट बढी चाहिँ तपाईँको चिन्तित भएर संवेदनशील भएर यो चाहिँ यो टिकटकले हाम्रो चाहिँ शर्त स्वीकार्नु पऱ्यो, रेजिस्टर हुनु पऱ्यो हाम्रो निरीक्षकको बमोजिम, 2080को निरीक्षकको बमोजिम होइन।
साना तथा मझौला किसिमका उद्योगहरूलाई। हजुर हजुर हजुर
अनि त्यो के अरे दर्ता भएपछि त्यो चाहिँ त्यसले चाहिँ तपाईँको पोइन्ट अफ कन्ट्याक्ट तोक्नु पऱ्यो।
हजुर
अनि पोइन्ट अफ कन्ट्याक्ट तोकेपछि हामी त्योसँग चाहिँ दुईवटा कुरा, तिनवटा कुरा, अर्को दोस्रो दुईवटा कुरा के भनेको छौँ, हाम्रो दुई तिनवटा सेक्टरमा तिमीले कोअपरेट गर्नुपर्छ हामीलाई यो मुलुकमा व्यवसाय गरेपछि। त्यो भनेको हाम्रो टुरिज्मको प्रमोसनमा तिमीले सघाइदियौ, तिम्रो CSR प्रोग्रामहरू चलाउँदाखेरि टुरिज्मको प्रमोसनमा चाहिँ चलाइदियौ, तिमीले डिजिटल लिट्रेसीको कुरा पनि गरिदियौ, त्यो पनि चलाइदियौ, शिक्षा क्षेत्रमा सहयोग गरिदियौ, उनीहरूले हुन्छ भने।
हजुर सघाइदियो। ओके।
अर्को कुरा तिमीहरूले चाहिँ 300 भन्दा बढीमा 300 जना जति अहिले चाहिँ चाहिन्छ होला, 300 जना चाहिँ यो तपाईँहरूको कन्टेन्टको मोडरेसन र फिल्ट्रेसन गर्नु पऱ्यो, यहाँको ल्याङ्ग्वेजमा चाहिँ के अरे लोकल ल्याङ्ग्वेजमा गर्नु पऱ्यो, लोकल ल्याङ्ग्वेजमा समाचार गर्नु पऱ्यो भने यहाँको लोकल चाहिँ युवाहरूलाई राख्नु पऱ्यो 300 भन्दा बढी भने उनीहरूले हामी राख्छौँ भने खोल्न दिएको।
हजुर, तर फेसबुकले चाहिँ त्यो मानेन।
मेटाले पनि त्यही गर्नुपर्छ।
हजुर
मेटाले त्यो गरेपछि के हुन्छ, फेसबुक चल्छ, मेसेन्जर चल्छ, इन्स्टाग्राम चल्छ, वाट्सएप चल्छ, सब चल्छ नि।
हजुर, र सरकारले फेसबुकमा जुन अहिले अनधिकृत डलर तिरेर आएको एड छ त्यो पनि रोक्छ।
अनि अब हामीसँग त अहिले हामीसँग दर्ता भएको अहिले चाहिँ एउटा टिकटक छ, एउटा विटक कि त्यस्तै के टक भन्ने छ, अर्को भाइबर छ।
हजुर हजुर, त्यो बाहेक अरू
तिनीहरू चाहिँ दर्ता गरेर यहाँ चल्न चाहिँ उनीहरू हुने सक्ने, यिनीहरू चाहिँ ठुलो पल्टेर चाहिँ आउँदैन भनेर चाहिँ नेपाल मुलुकलाई हेर्छ भने त्यसको चाहिँ मूल्य उनीहरूले बेहोर्नुपर्छ, हामीले होइन।
भने भनेपछि तपाईँ चाहिँ यदि दर्ता भएनन् भने बन्द हुनुपर्छ भन्नेमा स्पष्ट हुनुहुन्छ।
दर्ता म त संविधान मान्ने मान्छे हो, म त यो ऐन कानुन चाहिँ कार्यान्वयन गर्ने चाहिँ मन्त्री हो।
हजुर हजुर,
ऐन कानुन उल्लङ्घन गर्दै जान मिल्छ र मैले मिल्दैन नि, आउनुपर्छ सबै नियम कानुनभित्र संविधानभित्र सबै आउनुपर्छ।
मिल्दैन।
त्यसो भने हाम्रो फेरि कुनै मैले त यति खोजी तिर्ने भाग्दै हिँड्ने खोजी के अरे वास्ते नगर्ने, हामी खोज्दै खोज्दै व्यक्ति व्यक्ति खोजेर खोज्दै खोज्दै अमेरिकन च्याम्बर अफ कमर्सको चाहिँ हाम्रो चाहिँ अमिर राज चाहिँ थापा उनीहरूलाई पनि प्रयोग गरेँ। मैले चाहिँ अर्को अमेरिकामा बसेर नेपालमा पनि एआईको काम गरेको चाहिँ उज्जवल रोयलाई चाहिँ उसले प्रयोग गरेँ, अर्को साथीलाई प्रयोग गरेँ। लौ न लौ तिनीहरूलाई झकझकेर आउनु पऱ्यो भनेको छु होइन।
हजुर
अनि उनीहरूले पनि तपाईँको अमेरिकन एम्बेसीमा रहेका चाहिँ तपाईँको त्यो सचिवहरू छन्, उनीहरूको संवाद भाषा सबै भाषा सबै भाषा। अब हामीले चाहिँ तपाईँको फकाइ पकाइ जु हजुरी गरेर चाहिँ आऊ आऊ भन्नुपर्ने स्थिति छ अहिलेसम्म।
हजुर
अनि यसलाई चाहिँ तपाईँको मन्त्रीको चाहिँ कमजोरी, सरकारको कमजोरी ठान्नुहुन्छ भने त्यो नेपाली जनताको चाहिँ दुर्भाग्य हो। हामी त स्वतन्त्र मुलुक हो, सार्वभौम मुलुक हो। हामी नेपालीहरू चाहिँ गरिब छौँ होला, तर हाम्रो आफ्नो स्वाभिमान छ, आफ्नो प्रतिष्ठा छ, हामी आफ्नो चाहिँ जुन खालको चाहिँ तपाईँको स्वाभिमान छ, प्रतिष्ठा छ, त्यो गौरव छ, त्यो त हामी राख्छौँ नि।
हजुर,
हामी त हाम्रो मुलुक त कहिले पनि संसारको 18वटा मुलुकहरू हो चाहिँ स्वतन्त्र कहिले पनि कसै उपनिवेश नबनेको।
पराधीन नभएको।
हाम्रा पुर्खाहरूले हाम्रो देशलाई चाहिँ अहिलेसम्म स्वतन्त्र राखे, त्यो विरासत हामीले कायम गर्नु पर्दैन। हामी कसैको दास होइन।
यो भन्दै गर्दा अहिले स्टारलिङ्कसँग पनि तपाईँको कुरा भइरहेछ, के कुरा भइरहेछ?
होइन, स्टारलिङ्कसँग कुरा भइराखेको छ भने एकपटक आएका थिए, स्टारलिङ्कको उपाध्यक्ष एउटा महिला आउनुभएको थियो, राजदूत आउनुभएको थियो म कहाँ।
हजुर हजुर हजुर
अब उनीहरूको पनि छुट्टै छ, आफैले चाहिँ सबै कुरा गर्न पाउने, के गर्न पाउने, के गर्न पाउने भनेको थियो।
हजुर
मैले के भनेको थिएँ भने अहिलेसम्मको हाम्रो चाहिँ फोरेन इन्भेस्टमेन्टको चाहिँ पोलिसीमा
हजुर।
80% बाह्य चाहिँ लगानी, 20% स्वदेशी लगानी भन्ने छ। हाम्रो यहाँको चाहिँ कुनै चाहिँ त्यो IT कम्पनीसँग तपाईँहरू चाहिँ कोलाबोरेट गर्नुहोस्, 20% हाम्रो नेपालीलाई दिनुहोस् अनि 80% तपाईँले गर्नुहोला होइन। त्यसो भयो भने म तपाईँलाई दिइहाल्छु नि। तर उसले के घमण्ड गर्छ, सबै मेरै हुनुपर्छ, त्यो हाम्रो कानुनमै छैन भाइ, let it be, छलफल चलाउँदै गरौँ न। तर त्यो पहिलो शर्त चाहिँ इन्भेस्टमेन्ट चाहिँ जुन ऐन छ, लगानी चाहिँ के अरे सम्बन्धी जुन ऐन छ नि, त्यसले चाहिँ नेपालीको कमसेकम 20% स्वामित्व हुनुपर्ने बाह्यको संस्थाहरू चल्दाखेरि, अनि चाहिँ बाह्य चाहिँ कम्पनीको चाहिँ 80% मिनिमम, त्यो चाहिँ शर्त पुरो गरेर आऊ, त्यो बेला बल्ल म दिने कि नदिने भनेर सोच्न सक्छु। त्यो पनि मेरो अधिकारको कुरा हो, नेपाल सरकारको अधिकारको कुरा हो भनेको छ। त्यो फर्केर आएको छैन।
त्यसपछि फर्केर त्यसपछि संवाद भएको छैन।
उसले पनि घमण्ड गर्छ, 80 म सबै मेरो स्वामित्व हुन्छ, सबै ठाउँमा मुलुकमा गरिरहेको छु।
हजुर,
अरू मुलुकको चाहिँ आफ्नो आफ्नो पोलिसी फरक फरक होला नि, कुनै ठाउँमा चाहिँ अझ चाहिँ तपाईँको 51% चाहिँ के अरे 49%सम्म चाहिँ दिन के अरे 51% भए पुग्छ भन्ने होला, सो के अरे
कहीँ 100% भन्ने पनि होला, कुनै देशमा 100% विदेशी लगानी गर्न पाइने भन्ने।
कुनै देशमा चाहिँ होला, कुनै देशमा चाहिँ तपाईँको के अरे फरक फरक हुनसक्छ नि। तर अरू देशमा के भने नेपालको चाहिँ 20-80 हो, त्यो चाहिँ शर्त पुरो गरेर आयो भने बल्ल दिने कि नदिने भनेर सोच्न सकिन्छ बल्ल।
तर त्यसको चाहिँ त्यस्ता ठुला कम्पनीहरू नेपालमा आउँदा त्यसले नेपाली युवाहरूलाई नेपालमै काम गर्न, नेपालमै बस्न एउटा वातावरण पनि बनाउँछ नि, होइन र? त्यो पनि एउटा त्यो कोणबाट पनि हेर्न सकिन्छ नि।
होइन, वातावरण बनाउँछ भनेर चाहिँ इन्भेस्टमेन्ट चाहिँ पोलिसी बनाएको हो नि, ऐन बनाएको हो नि, विदेशी 80%सम्म तिमीले हाल्न पाउँछ भनेर बनाएको हो नि, त्यो चाहिँ के त्यो पोजिटिभ कुरा होइन।
हजुर। तर अब अहिले बदलिँदो परिस्थितिमा सायद 100% पनि गर्नुपर्ने आवश्यकता पनि हुनसक्छ होला नि।
अनि बदलिँदो परिस्थिति भने चाहिँ बदलिँदो परिस्थितिमा चाहिँ 80को ठाउँमा 40 पनि त हुनसक्छ नि।
हुनसक्छ, 80को ठाउँमा 40 पनि हुनसक्छ अथवा 100% पनि हुनसक्छ।
र उसले किन घमण्ड गर्ने, सबै मैले चाहिँ के अरे पाउनुपर्छ भनेर किन घमण्ड गर्ने?
त्यो त भनेको होइन, राज्यभन्दा कुनै कम्पनी ठुलो त हुँदैन, त्यो हामीले मान्नै मिलेन, नेपाली होस् या विदेशी कम्पनी होस्।
राज्यभन्दा ऊ ठुलो त होइन। होइन, उनीहरू हुँदैन, उनीहरूको त्यो घमण्डले चाहिँ म चाहिँ कमसेकम स्वीकार गर्दिनँ।
तर भनेपछि तपाईँको त्यसपछि पहिलो संवादपछि दोस्रो संवाद भएको छैन।
धनी चाहिँ धनी देशको, ठुलो देशको ठुलो कम्पनी भनेर हुन्छ र नाफा त उसलाई पनि भयो होला, उसले सोचे होला नि संसारमा चाहिँ मेरो त खरबौँ ट्रिलियनको चाहिँ बजेट छ, मेटाले के भन्छ हामीलाई झन्डै झन्डै त्यस्तो चाहिँ आशा व्यक्त गर्छ उसले।
दोस्रो हजुर हजुर,
हाम्रो चाहिँ एउटा मेटा कम्पनीको ट्रिलियन ट्रिलियन चाहिँ के अरे डलर चाहिँ हाम्रो इन्कम छ। तिमीहरू सिङ्गो देशको चाहिँ तपाईँको के अरे बिलियन, तिमीहरूको बिलियन हो, तिमीहरू बिलियन डलर हो, तिमीहरू राज्यभन्दा हामी धेरै ठुलो भन्छ क्या उसले।
अर्थतन्त्रभन्दा धेरै ठुलो छ। हो हो,
त्यो चाहिँ ठुलो भए पनि त्यो एउटा प्राइभेट कम्पनी हो, त्यो ठुलो भयो भने त्यो विदेशी कम्पनी हो।
कम्पनी हो।
भुटानले पनि छोडिदिन्छ र त्यसै भुटान चाहिँ 5 लाखको जनसङ्ख्या भएको देश होला नि त, भुटानको त जिडिपी त हाम्रोभन्दा धेरै कम होला नि। त्यस कारण यो चाहिँ तपाईँको एउटा हेगेमोनिक कुरा हो, यो चाहिँ तपाईँको त मान्छेलाई हेप्ने होइन, अनि हामी नै ठुलो हुने अहङ्कारवाद चाहिँ तपाईँको कसैको पनि स्वीकार गर्दैन। हामी आफ्नो स्वायत्तता, आफ्नो स्वतन्त्रता छँदैछ, मिलेर काम चाहिँ गर्ने हो त्यसमा चाहिँ।
भनेको विदेशी लगानी हाम्रो कानुनले तोके अनुसार विदेशी लगानी गर्न आउँछन् भने त्यसमा समस्या भएन, तर उनीहरूको शर्त के हो र उनीहरूलाई कन्भिन्स गराउन सकिन्छ हाम्रो शर्तमा भन्ने पनि त हुन्छ होला नि त, द्विपक्षीय वार्ता हुँदा।
होइन, उनीहरूको हाम्रो शर्तमा शर्त आफूले के कन्भिन्स गर्ने, त्यो शर्त स्वीकारेर आउने हो नि। त्यो धेरै कुरा के छ, हाम्रो शर्त स्वीकार्नु आउनुहोस् भन्ने कन्भिन्सै त्यही हो नि। हामीले कमसेकम कति छ, हाम्रो 20% छ,
हजुर,
सबै कम्पनीले त्यो गर्न मिल्ने, त्यो मेटल नगर्ने नमिल्ने हुन्छ र सबैले गर्ने त्यो अनि त्यो चाहिँ त्यो स्टारलिङ्कले नमिल्ने हुन्छ र। हाम्रो त स्टारलिङ्क ल्याउनु हुँदैन भने एक थरी चाहिँ लबिङ सुरु हुन्छ, स्टारलिङ्क जसरी ल्याउनुपर्छ, त्यसै पनि कुनै बारबन्दी लगाएर ल्याउनुपर्छ भन्ने पनि छ। यो दुइटै कुरा गलत छ नि, दुइटै कुरा गलत छ, देशको हितमा छैन, जनताको हितमा छैन, त्यो कुरा सोच्नुपर्छ नि।
दुइटै अतिवादतिर गयो। हजुर हजुर, आशा गरौँ केही प्रगति हुनेछन् यी सबै कुराहरूमा। हेर्दै गर्नुहोला हामीहरूसँग नेपालखबर.com। धन्यवाद।
नेपालखबर.com।